वित्त व्यवस्थापन ऐन अनुसार असार 10 गते भित्रै सबै स्थानीय तहले बजेट ल्याउनु पर्ने बाध्यात्मक व्यवस्था छ। तर 761वटा स्थानीय तहमध्ये 55वटाले अझसम्म बजेट ल्याउने तयारीसम्म सुरु गरेका छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बजेट नै नल्याउने स्थानीय तहसँग सार्वजनिक खर्च प्रणालीको विषयमा छलफल गर्न समस्या भएको जानकारी दिएको छ।
अहिले पनि लगभग 55वटा स्थानीय तहले आजका मितिसम्म बजेट ल्याएका छैनन्। खर्च कसरी हुन्छ?
आयोगका अनुसार 55वटा स्थानीय तहले बजेट नै ल्याउन सकेका छैनन् भने बजेट सार्वजनिक गरेका स्थानीय तहले पनि सार्वजनिक खर्च प्रणाली व्यवस्थित र नियमसंगत गर्न सकिरहेका छैनन्। आयोगले संविधानले दिएको अधिकार प्रयोग गरेर काम गर्न सबै स्थानीय तहलाई सचेत गराइरहँदा विज्ञहरू भने कानुनी अन्यलताले समस्या देखिएको बताउँछन्। कानुन निर्माणको काममा संघीय सरकारले निर्णय लिने र स्थानीय तहले कार्यान्वयनमा लैजाने गरी कामको बाँडफाँड गर्नुपर्ने उनीहरूको बुझाइ छ।
यसरी कामको बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको चिनोपानो गर्ने हिसाबले हामी बस्यौँ भने फाइनल्ली वे आउट दिन्छ कि।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको तथ्याङ्क अनुसार बजेट सार्वजनिक गरेका 45% स्थानीय तहले असार 10 को समय सीमा गुजारेर बजेट सार्वजनिक गरेको देखिन्छ। समयमै बजेट नआउनुमा भने राजनैतिक, कानुनी र कर्मचारी समस्या मुख्य देखिन्छ। यस वर्ष सरकारले स्थानीय तहहरूलाई 1 खर्ब 95 अर्ब 5 करोड 31 लाख रुपियाँ अनुदानका रूपमा बजेट दिएको छ। तर बजेट नै पेश नभएपछि साउन 1 गतेदेखि नै सरकारी बजेट कार्यान्वयनमा लैजाने सरकारी अभियान प्रभावित भएको छ।